नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली किताबको पहिलो पाठ जन्मभूमि रहेको छ र यसमा समावेश गरिएको व्याकरणको विषय विस्मयादिबाेधक र निपात भन्ने पाठ पढाउनका लागि यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है। त विस्मयादिबाेधक के हो भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई एउटा लेख देखाउँछु, हेर्नुहोस् है त। मैले यहाँ तयार पारेको छु। त्यसपछि हामी विस्मयादिबाेधक शब्द चिन्नेछौँ। यसले कस्तो काम गर्छ, वाक्यमा प्रयुक्त हुँदा यसले कस्तो काम गर्छ, कस्ता कस्ता शब्दहरू विस्मयादिबाेधक हुन्छन्, कसरी प्रयुक्त हुन्छन् भन्ने कुराको उदाहरण म तपाईहरुलाई एउटा लेखबाट दिन चाहन्छु। सुरु गरौँ है त। मैले यहाँनिर लेख लिएर उपस्थित भएको छु। हेरौँ त एकचोटि यसलाई पढाउँ त। थुक्क, तँलाई दुःख गरी पढाएको कामै लागेन भनी बुबाले गाली गर्दा छि, मलाई त कस्तो लाज लाग्यो भने। अहो हरि, तिमी पनि आइपुग्यौ, ल बस। श्याम, म के भन्दै थिएँ रे? साँच्ची, ए मेरो पढाइको कुरा। त्यसपछि मैले मनमा नै अठोट गरेँ र मेहनतका साथ पढेर प्रथम भएँ। बुबाले त मलाई स्याबास छोरा भनी माया पो गर्नुभयो। आहा, तिमी त प्रथम नै भएछौ, हाम्रो तर्फबाट पनि बधाई छ है। मैले एउटा लेख लेख्ने प्रयास गरेँ। त यहाँनिर प्रयुक्त भएका शब्दहरूमध्ये विस्मयादिबाेधक शब्द चिन्ने प्रयास गर्नुहोस् त, कुन कुन हुन् ल एकचोटि चिन्ने प्रयास गरौँ त। के हुन्छ होला हेर्नुहोस् त। थुक्क, होइन त? यसै गरी छि, ल हेर्नुहोस् है। अनि कुन हुन्छ होला भन्नुहोस्। ठिक भन्नुभयो हो। यसै गरी हेर्नुहोस् त, मैले रेखाङ्कन गर्दै गएको छु विस्मयादिबाेधक शब्द। यसै गरी आहा, त यहाँ प्रयुक्त यी शब्दहरू विस्मयादिबाेधक शब्दहरू हुन्। ठिक छ, यी अविकारी शब्द हुन्, यिनको रूप चल्दैन। अव्यय शब्द, अव्ययका प्रकारहरूमध्ये अव्ययका पाँचवटा प्रकार छन्, ती प्रकारमध्ये एउटा प्रकार हो विस्मयादिबाेधक। यी शब्दले जुन मैले भर्खरै रेखाङ्कन गरेँ, यी शब्दले यहाँ मानवीय भावलाई व्यक्त गरेका छन्, मान्छेका विचार भावलाई यिनले व्यक्त गरेका छन् है। मानवीय भाव के के हुन् त एकचोटि भनौँ त। घृणा, डाहा, रिस, ईर्ष्या, क्रोध, हर्ष, विस्मात, यस्ता शब्दलाई बुझाउँदछन्। र यी शब्दले वाक्यमा प्रयुक्त भइसकेपछि है वाक्यमा एक किसिमको चमत्कारता थप्ने काम गर्दछन् है त। यी विभिन्न सन्दर्भमा आउन्, कोही आश्चर्यको रूपमा आउलान्, कोही सम्बोधनको रूपमा आउन सक्लान्, कोही प्रशंसाको रूपमा आउन सक्लान्, कोही शोकको रूपमा, कोही विस्मृति बिर्सने सन्दर्भमा, कोही तिरस्कार घृणा गर्ने सन्दर्भमा। हेर्नुहोस् त, यहाँ थुक्क भनेर घृणा गरिएको छ, आहा भनेर यहाँ सम्बोधन प्रशंसा गरियो, स्याबास भनेर प्रशंसा गरियो। यस्ता यस्ता सन्दर्भहरू हुने गर्छन् विस्मयादिबाेधक निपातमा। त्यसो भए वाक्यमा प्रयुक्त हुने यस्ता विस्मयादिबाेधक शब्दहरू अरू के के छन् त एकचोटि हेरौँ है त। हेरौँ है त, यहाँनिर कस्ता कस्ता शब्दहरू पर्ने गर्दछन् म देखाउने प्रयास गर्छु। यहाँ म एउटा चित्र बनाउने प्रयास गरिरहेको छु यहाँ। त अब हेरौँ है त कस्ता कस्ता शब्दहरू विस्मयादिबाेधक हुँदा रहेछन्। म यही कुरा स्पष्ट पार्न यहाँ एउटा वृक्ष रेखा देखाइरहेको छु तपाईँहरूलाई। छिछि है, यसै गरी के हुन्छ होला, धत है, अनि क्या बात होइन त। अनि हेर्नुहोस् त अरू के हुन्छ होला, कठै मात्रै पनि हुन सक्ने भयो अथवा बिचरा, कठै बिचरा है त। अनि अरू के हुन्छ होला हेर्नुहोस् त, उफ है, यसै गरी धिक्कार है। अनि अरू के हुन्छ होला, अरे छ्या अथवा छिछि, सम्बोधनको अर्थमा प्रयोग हुने ए है। अनि यसै गरी शिव शिव, हरे शिव अथवा शिव शिव है। अनि थुक्क है, ओहो, अनि आहा, ज्या बिर्सने अर्थमा है। त्यसै गरी छ्या है। यसै गरी सम्बोधनकै अर्थमा ओ आउन सक्ने भयो है। यसै गरी आम्मै। त यसरी मैले यहाँ वृक्षरेखामा देखाएका यी शब्दहरू विस्मयादिबाेधक शब्दहरू हुन्। यिनले वाक्यमा मानवीय भावलाई सम्बोधन गर्दछन्। मानवीय भाव मैले अगाडि नै भनिसकेँ, घृणा, डाहा, रिस, ईर्ष्या, क्रोध, यी मानवीय भावहरूलाई बुझाउने यस्ता शब्दहरू प्रयुक्त हुन्छन्। यी शब्दहरूले कतै विस्मृतिको काम गरेका हुन्छन्, कतै तिरस्कारको काम गरेका हुन्छन्, कतै सम्बोधनको, कतै प्रशंसाको, कतै शोक आश्चर्यको कार्यहरू गरेका हुन्छन् र वाक्यमा यस्ता शब्दहरूले चमत्कारता दिने काम गर्दछन्। हुन्छ त है त। जस्तै एउटा दुईटा उदाहरण हेरिहालौँ। परीक्षाको दृष्टिकोणले पनि तपाईहरुलाई वाक्यमा प्रयोग पनि सोध्न सक्छ। जस्तै हेरिहाल्नुहोस् है त, मैले जस्तै यहाँ प्रयोग गरेको यो ज्या भन्ने शब्दलाई एउटा वाक्य बनाएर हेरौँ है त, कस्तो अर्थमा प्रयुक्त हुन्छ होला ज्या। जस्तै हेर्नुहोस्, ज्या है, यसलाई उद्गार चिन्ह भनिन्छ, हराएछ। त यहाँ प्रयुक्त ज्या विस्मयादिबाेधक हो। यसले यहाँ विस्मृतिको शब्द भावलाई व्यक्त गरेको छ। विस्मृति भनेको बिर्सने कार्यलाई है। अझ सजिलो बुझ्ने एउटा तरिका के छ भने विस्मयादिबाेधक शब्दहरू उद्गार चिन्हसँग आउने गर्दछन्। यसलाई हामी के भन्छौँ भन्नुहोस् त? मैले भर्खरै भने उद्गार चिन्ह, उद्गार चिन्हसँग आउने गर्दछन्। यसलाई हामी विस्मयादिबाेधक चिन्ह पनि भन्न सक्दछौँ। यति कुरा बुझे पनि हामीलाई धेरै सजिलो हुन्छ है त। यसै गरी अर्को पनि म एउटा वाक्य देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। जस्तै मैले यहाँ प्रयुक्त गरेको क्या बात भन्ने शब्द हेरौँ त, हेर्नुहोस् है त कसरी हुन्छ यसको वाक्य। क्या बात है, मेरो छोरो डाक्टर भयो। त यहाँ प्रयुक्त क्या बात भन्ने शब्दले प्रशंसा बुझाएको छ, यो विस्मयादिबाेधक हुन्छ त। त विस्मयादिबाेधक शब्दहरू कस्ता हुन्छन्, यिनले वाक्यमा कस्तो किसिमको काम गर्छ भन्ने कुरा मैले तपाईँहरूलाई भर्खरै देखाएँ है। अब लागौँ निपाततिर, हुन्छ ल। त निपात शब्द कस्ता हुन्छन् भन्ने कुरालाई बुझाउनको लागि म तपाईँहरूलाई एउटा अनुच्छेद देखाउँछु है त। हेर्नुहोस् है, निपात शब्द वाक्यमा कसरी प्रयुक्त हुन्छ भन्ने कुरालाई स्पष्ट पार्नको लागि बुझ्ने प्रयास गर्नुहोला। ल हेर्नुहोस् है, साथी हो बिदा पनि हुने भयो, खै त पदयात्रामा जाने होइन, बरु कता जाने होला त, चिसापानी जाउँ न त, हुँदैन र? रिवाजले भने। ओहो, म त घर जानु छ साथीहरू, रमाइलो गर्नु है, मैले भने। होइन, तिमी नगए त रमाइलो नै हुँदैन नि, भनी सुरेशले भने। लौ त अहिले कक्षातिर जाउँ, फुर्सदमा योजना बनाउला नि कि कसो? त यो अनुच्छेदमा निपात शब्दहरू कस्ता कस्ता हुन् र यिनले वाक्यमा अथवा यो अनुच्छेदमा कस्तो भूमिका निर्वाह गरेका छन् भन्ने विषय आज हाम्रो रहेको छ। त्यसैले अब लागौँ है त, के के शब्दहरू हुन् त भन्नेतिर लागौँ है। हेर्नुहोस् त, यहाँ प्रयुक्त यो खै भन्ने शब्द निपात हो, त भन्ने शब्द निपात हो, अ भन्ने शब्द हेर्नुहोस्, यसै गरी बरु भन्ने शब्द, त, न, त, अनि यहाँ प्रयोग भएको यो र, फेरि यहाँ त अनि है, यसै गरी हेर्नुहोस् त धेरै ठाउँमा त प्रयोग भएको छ नै, नि, नि, यसै गरी लौ, त, नि जस्ता शब्दहरू निपात हुन्। अब मनन गर्नुहोस् त, निपात शब्द भनेको कस्तो रहेछ त? सरसर्ती हेर्दाखेरि निपातहरू एक अक्षरका पनि हुँदा रहेछन्, दुई अक्षरका पनि हुँदा रहेछन्, होइन त? यहाँ प्रयुक्त नभए पनि क्यारे, ब्यारे, चाहिँ जस्ता शब्दहरू पनि निपात नै हुन्। यी दुई अक्षरका पनि हुन सक्छन्। संरचना यसो बनावटको दृष्टिकोणले गर्दा यी शब्दहरू अविकारी हुन्, यिनको रूप चल्दैन। बुझ्नुहुन्छ, रूप चल्दैन भनेको के हो? जस्तै ल त म जान्छु है भन्ने वाक्यलाई बहुवचन बनाउनुहोस् त के हुन्छ? ल त हामी जान्छौँ है, त्यहाँ प्रयुक्त ल अनि त शब्द परिवर्तन भयो त? भएन। त्यसैले ती शब्द अविकारी हुन्, निपात हुन् है। यिनको त्यस्तो कुनै अर्थ छैन, तर वाक्य स्तरमा प्रयुक्त हुँदा यिनले वाक्यलाई मिठासता दिने काम गर्छन् है। यिनको आफ्नो स्वतन्त्र अर्थ हुँदैन। त्यसो हो भने निपात शब्दहरू सर एकचोटि टिप्ने प्रयास गरौँ है त, कस्ता कस्ता हुन्छन्। हुन्छ, निपात शब्दहरू टिप्ने प्रयास गरौँ। हेर्नुहोस् त, खै, त, यसै गरी हामी निपात शब्दहरू चिन्ने प्रयास गर्दैछौँ है। म त्यही शब्दहरू यहाँ टिप्न गइरहेको छु। यसै गरी अ, यसै गरी न है, यसै गरी अझै अगाडि बढाउँ र है, है, होइन, थेगेको रूपमा आउने है। अझै अगाडि जाउँ, नि, पो, यसै गरी लौ त, पो, क्यारे, ब्यारे, अरू पनि हेर्दै जाउँ, चाहिँ, यसै गरी रे, यसै गरी ल अनि कि आदि यस्ता शब्दहरूलाई हामी निपात भन्छौँ। यी शब्दहरू एक अक्षरको पनि रहेको छ ल, यसै गरी दुई अक्षरका पनि छन्। यी शब्दहरूको शब्दकोशमा अथवा त्यस्तो कुनै स्वतन्त्र अर्थ छैन, तर वाक्य स्तरमा प्रयुक्त हुँदा यिनले वाक्यलाई मिठासता दिन्छन्। हेरौँ है त कस्तो हो यो मिठासता भन्ने कुरा म एकचोटि फेरि बुझाउन चाहन्छु। हेर्नुहोस् त, साथी हो बिदा पनि हुने भयो, खै त पदयात्रामा जाने होइन। यहाँ प्रयुक्त खै त यो शब्दलाई एकछिन हटाएर हेरौँ त, साथी हो बिदा पनि हुने भयो, पदयात्रामा जाने होइन भन्नु र खै त पदयात्रामा जाने होइन भन्नुमा केही मिठासता पाउनुभयो तपाईँहरूले? यही मिठासता भर्ने काम निपातहरूले गर्छन्। यस्ता शब्दहरू वाक्यको सुरुमा, बीचमा र अन्त्यमा जहाँ पनि प्रयुक्त हुन सक्छन्। ठिक छ?
ठिक छ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने नि, कहिलेकाहीँ यिनै निपात शब्दहरू संयोजकको रूपमा पनि प्रयुक्त हुन सक्छन्, त तिनै शब्दहरू कहिलेकाहीँ निपात पनि हुन सक्छन्। आउनुहोस् तिनको भिन्नता हेरौँ है त, म देखाउँछु तपाईँहरूलाई। जस्तै यहाँ प्रयुक्त यो कि भन्ने शब्द तपाईँहरूले देख्नुभयो नि, हेर्नुहोस् त यो शब्द कसरी निपात बन्छ र कसरी संयोजक बन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ एउटा उदाहरणबाट बुझाउन चाहन्छु है। हेर्नुहोस् है, जस्तै हेर्नुहोस् कि राम आऊ कि श्याम आऊ। अनि यसै गरी अर्को वाक्य पनि हेर्नुहोस्, यहाँनिर लेखेर देखाउँछु, हेर्नुहोस् है, कि कसो साथी हो। ल हेर्नुहोस् त, यहाँ प्रयुक्त कि, यो वाक्यमा प्रयुक्त कि र तल्लो वाक्यमा प्रयुक्त कि के एउटै सन्दर्भमा आएका हुन् त? हेर्नुहोस् त, यो फरक हामीले छुट्याउनु पर्छ। एकचोटि मनन गर्नुहोस्। हेर्नुहोस् त, मैले सुरुमा लेखेको वाक्यमा कि राम आऊ कि श्याम आऊ भन्ने वाक्यले संयोजकको काम गरेको छ। त्यसैले यहाँ प्रयुक्त यो कि संयोजक हो, जसले दुईवटा वाक्यलाई जोड्ने काम गरेको छ। त्यसै गरी दोस्रो वाक्यमा मैले जसरी लेखेँ कि कसो साथी हो भनेर, यहाँ प्रयुक्त यो कि निपात हो, यसले वाक्यलाई मिठासता दिने काम गरेको छ। हुन्छ, म अर्को पनि एउटा उदाहरण देखाउन चाहन्छु, हेर्नुहोस्। जस्तै हेरिहालौँ यहाँनिर, जस्तै मेरो काम राम घर गयो र गृह कार्य गर्न बस्यो, यो एउटा वाक्य। अनि यसै गरी अर्को पनि वाक्य हेर्नुहोस्, यस्तो पनि हुन्न र। अब एकचोटि मनन गर्नुहोस् त, यहाँ प्रयुक्त यो र अनि यहाँ प्रयुक्त यो र के एउटै सन्दर्भमा छन् त? पक्कै पनि छैनन्। त सुरुमा लेखिएको वाक्य संयोजकको रूपमा प्रयोग आएको छ भने दोस्रो वाक्यको र निपातको रूपमा आएको छ। यही कुरा हामीले बुझ्न सक्यौँ भने निपात शब्द हामी सहजैसँग छुट्याउन सक्छौँ। हुन्छ, परीक्षाको दृष्टिकोणले तपाईँहरूलाई एउटा वाक्यमा प्रयोग गर्न पनि आउन सक्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। निपातहरू बढीभन्दा बढी संवादको सन्दर्भमा आउने गर्छन्, बोलीको सन्दर्भमा बढीभन्दा बढी आउने गर्छन्। यहाँनिर प्रयुक्त क्यारे ब्यारे यी निपातको रूपमा आउँछन्, यी थेगोको रूपमा आउँछन्, चाहिँ है, यी सबै थेगोहरू पनि निपात नै हुन्। त यति कुरा बुझिसकेपछि हामी बुझ्न सक्छौँ। मानिलिनुहोस् है, यहाँ हेर्नुहोस् त, यहाँ प्रयुक्त है भन्ने शब्दलाई एउटा वाक्य बनाउनुहोस् त के हुन सक्ला? म एउटा देखाइदिन्छु है त तपाईँहरूलाई। जस्तै हेर्नुहोस् है, म यहाँनिर देखाउँछु तपाईँहरूलाई, मेरो काम गरिदेऊ है। ल हेर्नुहोस्, यहाँनिर प्रयुक्त यो है निपातको रूपमा यहाँ आएको छ। हामीले वाक्यमा प्रयोग गर्दा पनि यसरी नै गर्ने। छोटो र संक्षिप्त वाक्यहरूमा प्राय गरेर निपातहरू बढी आउने गर्छन्, किनभने हामी बोल्ने सन्दर्भमा, संवादको सन्दर्भमा हामीले छोटा छोटा वाक्यहरूको प्रयोग गरिरहेका हुन्छौँ र बढीभन्दा बढी निपात पनि प्रयोग गरिरहेका हुन्छौँ। एकचोटि मनन गर्नुहोस् आफैले बोलेको कुरा, र यस्ता शब्दहरू निपात हुँदा रहेछन्, यिनले वाक्य स्तरमा वाक्यलाई मिठासता दिने कामहरू गर्दा रहेछन् भन्ने कुरा मनन गर्नुहोस् है त। हुन्छ, ल त है त हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म एकचोटि पुनः पुनरावृत्ति गर्न चाहन्छु। निपात शब्दहरू एक अक्षर अथवा दुई अक्षरका पनि हुँदा रहेछन्, यिनीहरूको स्वतन्त्र अर्थ हुँदो रहेनछ। वाक्य स्तरमा प्रयुक्त हुँदा यिनीहरूले वाक्यमा मिठासता भर्ने काम गर्दा रहेछन्। यस्ता शब्दहरू वाक्यको सुरुमा, बीचमा र अन्त्यमा जहाँ पनि आउन सक्दा रहेछन्। यिनले विभिन्न सन्दर्भहरूलाई बुझाउने गर्दा रहेछन्। र अर्को एउटा बुझ्नुपर्ने कुरा, कहिले काहीँ वाक्य स्तरमा निपात बनेका शब्दहरू अव्ययका अन्य प्रकारहरू पनि हुने र निपात पनि हुने सन्दर्भ हुँदो रहेछ। त्यसको उदाहरणहरू मैले तपाईँहरूलाई यहाँ देखाउने प्रयास गरेँ। हुन्छ त, जाँदा जाँदै म गृह कार्य दिन चाहन्छु तपाईँहरूलाई। त आजको गृह कार्य रहेको छ तपाईँहरूकै किताबको पृष्ठ 8मा है, प्रश्न नम्बर 4, प्रश्न नम्बर 5, प्रश्न नम्बर 6 र प्रश्न नम्बर 7 दिएको छ। भने मुताबिक गर्नुहोला। त्यस्तो कहीँ समस्या, अप्ठ्यारो स्थिति सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।